मोरङ सुनसरी क्षेत्रका युवा तथा महिला उद्यमीलाई कृषिलाई परम्परागत जीविकोपार्जनबाट व्यावसायिक उद्यममा रूपान्तरण गर्न प्रेरित गर्ने उद्देश्यले दुई दिने उद्यम तथा कृषि क्षेत्र सम्बन्धी तालिम सम्पन्न भएको छ। महिला उद्यमी महासंघ नेपाल कोशी प्रदेशको आयोजनामा सञ्चालित तालिममा कृषि उत्पादनको व्यावसायीकरण, बजार पहुँच, उद्यम सञ्चालन, लगानी, प्रविधि तथा स्वरोजगार सिर्जनाका विषयमा सहभागीलाई जानकारी दिइएको थियो। कृषि क्षेत्रलाई परम्परागत जीविकोपार्जनको माध्यमबाट व्यावसायिक उद्यममा रूपान्तरण गर्ने सम्भावना बोकेको मोरङ सुनसरी क्षेत्रका युवा तथा महिला उद्यमीलाई लक्षित गर्दै दुई दिने उद्यम तथा कृषि क्षेत्र सम्बन्धी तालिम सम्पन्न भएको छ। महिला उद्यमी महासंघ नेपाल कोशी प्रदेशको आयोजना तथा प्रदेश र केन्द्रको सहकार्यमा सञ्चालन गरिएको तालिमले स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै कृषि तथा उद्यमशीलता मार्फत आत्मनिर्भर बन्न सकिने सम्भावनालाई उजागर गरेको छ। तालिममा सहभागी स्थानीय व्यवसायी, युवा तथा महिला उद्यमीहरूका लागि यो कार्यक्रम केवल सैद्धान्तिक ज्ञान आदान प्रदान गर्ने थलो मात्रै बनेन, आफ्नै वरिपरि रहेका सम्भावनालाई व्यवसायमा बदल्ने सोचको विकास गर्ने अवसर समेत बन्यो। कृषिमा सम्भावना हुँदाहुँदै पनि उत्पादन, बजार, प्रविधि, लगानी र व्यवसाय व्यवस्थापनको अभावमा धेरै युवा तथा महिला उद्यमीले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको अवस्थामा तालिमले यिनै चुनौतीको व्यावहारिक समाधान खोज्ने प्रयास गरेको थियो। दुई दिने कार्यक्रममा मोरङ तथा सुनसरी क्षेत्रका स्थानीय व्यवसायीहरूबीच सफल उद्यमका अभ्यास र चुनौतीबारे छलफल गरिएको थियो। विशेष गरी कृषि क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउन आवश्यक ज्ञान, सिप तथा व्यावहारिक पक्षमा सहभागीलाई जानकारी प्रदान गरिएको थियो। कृषि उत्पादन गर्नु मात्र पर्याप्त नहुने र त्यसलाई बजारको माग अनुसार व्यावसायिक उत्पादनमा रूपान्तरण गर्नुपर्ने विषयलाई तालिममा प्राथमिकताका साथ उठाइएको थियो। उत्पादनको योजना, उद्यम सञ्चालन तथा विस्तार, बजारसँगको पहुँच, उत्पादनको व्यवसायीकरण, स्वरोजगार सिर्जना र उद्यमशीलता विकासका विभिन्न पक्षमा सहभागीलाई जानकारी दिइएको थियो। महिलाहरूलाई लगनशील, दत्तचित्त भएर अगाडि बढ्न कोशी प्रदेशकी सांसद यशोदा कायस्थले सुझाव दिनुभयो।
तपाईँहरूको सहयोग साथमा हामी छौँ, सरकार छ, जसले राम्रो काम गर्नुहुन्छ तपाईँहरू स्थापित हुनुहुन्छ र तपाईँहरूलाई राज्य सरकारले पनि सम्मान गर्छ। त्यसकारण इमान्दारिता चाहिँ चुकाउनु हुँदैन। तपाईँले मेहनत गर्नुपर्छ। कतै न कतैबाट लगानी खोजेर थोरै पैसाले तपाईँ सफल उद्यमी बन्न सिक्नुहोस्। जुन काम गर्नुहुन्छ एउटा कामलाई रोज्नुहोस्, हजारवटा काम गरेर केही फाइदा छैन। तपाईँ एउटाको राम्रो काम गरेर म उद्यमी बन्छु भन्नुहोस् तपाईँ सधैँभरि। अनि आफूलाई नै विश्वास गर्नु भएन भने तपाईँ आफू सकिनुहुन्छ। अर्काको कुरा काटेर हिँड्यो भने तपाईँ सिक्नु।
महिला उद्यमी महासंघ नेपाल कोशी प्रदेशकी अध्यक्ष कृति उपाध्यायको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सहभागी युवा तथा महिला उद्यमीहरूले आफ्ना व्यावसायिक अनुभव र चुनौती समेत साझा गरेका थिए। उनीहरूले लगानीको अभाव, बजारको अनिश्चितता, उत्पादनको उचित मूल्य प्राप्त गर्न नसक्ने अवस्था, सिप तथा प्रविधिको कमी लगायतका समस्याबारे छलफल गरेका थिए। अध्यक्ष उपाध्यायले यहाँ सिकेर गएका कुराहरूलाई व्यवहारमा उतार्न सुझाव दिनुभयो।
आउँ आज भोलि चाहिँ हामी सबैजना मिलेर चाहिँ राम्रो कुराहरू सिकौँ होइन, र हाम्रो आफ्नो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउँदा हामी अझै इफेक्टिभ हुन्छौँ। एकअर्कामा पनि हामीले आज कति नयाँ कुराहरू सिक्छौँ जस्तो लागिरहेको छ, किनभने हामी सबैजना नयाँ फेस छौँ होइन। नयाँ फेसले हामीलाई पक्कै पनि नयाँ इन्टरेक्सन गराउँछ होइन। अनि हामी आफै एकजना मात्रै प्रमोसन भएर हुँदैन, हामीले जहिले पनि टिमवर्क गर्न सक्नुपर्छ।
विशेष गरी महिलाका लागि उद्यमशीलता आर्थिक आत्मनिर्भरता हासिल गर्ने माध्यम मात्र नभई परिवार र समाजमा निर्णय गर्ने क्षमता बढाउने आधार समेत बन्न सक्ने भएकाले महिलालाई उद्यममा जोड्नुपर्ने आवश्यकता कार्यक्रममा औँल्याइएको थियो। दुई दिने कार्यक्रम सकिए पनि सहभागीका लागि यसको उद्देश्य भने त्यही समाप्त भएको छैन। बरु आफ्नै गाउँठाउँमा उपलब्ध स्रोतलाई पहिचान गर्ने, त्यसलाई उत्पादनमा जोड्ने र उत्पादनलाई बजारसम्म पुर्याउने नयाँ यात्राको सुरुवातका रूपमा कार्यक्रमलाई लिन सकिने आयोजकको भनाइ छ।